यो 100 वर्ष बाँच्दै गर्दा त के देख्नु भएन भन्न मन लाग्छ। संस्कृतिले कुन रूप दियो, समाज कतातिर गयो। अझ मलाई अलिकति राजनीति कुरा गर्न मन लाग्यो। तपाईँले त शासकहरू पनि देख्नुभयो विभिन्न समयमा, त्यो राजनीतिक कालखण्ड पनि देख्नुभयो। पर्टिकुलरली तपाईँले कस्तो कस्तो व्यवस्था र कस्ता कस्ता शासक देख्नुभयो? हामीले इतिहासमा पढे भन्दा तपाईँले अनुभूत गरेको कुरा भनिदिनुहुन्छ?
अब मुख्य कुरो त अब राणाकालको टाइममा चाहिँ खास गरेर जुद्ध शमशेरको समयको प्रधानमन्त्री थियो होइन, त्यो बेलाको अब 97 सालको पर्व, त्यो बेलाको जनतामा चाहिँ तपाईँको राणाहरूको चाहिँ त्यो बेला हरेक सानो उनीहरूको चाहिँ के अरे उनीहरूको परिवारै कति छ राणाहरूको, त्यो थोरै परिवारले त्यत्रो नेपालको मान्छेहरूलाई चाहिँ शोषित गरेर सारा कुरा गरिराखेको छ। तराईतिर जम्मै मौज सजा उनीहरूकै छ, सारा कुरा उनीहरूको छ। यहाँ काठमाडौँको गर्दाखेरि सानो एकजना राणाको छोराको पनि एउटा महल हुन्छ, निवास हुन्छ, ठुल्ठुलो हुन्छ होइन, हरेकको चाहिँ भवन हुन्छ, सारा कुरा हुन्छ। अलिकति माथिल्लो पुगेको उसमा त अब अझ केशर महल, सिंह महल, लक्ष्मी निवास यी हुन्थ्यो तपाईँको।
अरूको छाप्रो।
त्यो एउटै कम्पाउन्डमा तपाईँको 50औँ बिघा चाहिँ जनताको जग्गा परेको छ, सारा कुरा त्यत्रो मोज गरेको। एउटै दरबारमा तपाईँको उनीहरू बस्दाखेरि लोग्ने स्वास्नी बस्ने, छोराछोरी लिएर लोग्ने स्वास्नी बस्दाखेरि पनि त्यो नानीहरू ठाउँ ठाउँ हेलमुखदेखि लिएर तपाईँका सारा यी आइमाईहरू गएर दरबारका नानीहरू बस्थे तपाईँको। त्यो बेला त्यस्तै थियो तपाईँको।
पछि
300 400 500 पनि हुन्थ्यो सिंहदरबारमा त्यस्ता यिनीहरूका सारा त्यस्तो मोज मजा गरेर उनीहरूकै तबेला, उनीहरूकै सारा कुरा ग्यारी सारी इत्यादि उनीहरूको दुनियाँले के पैसा भएर पनि मोटर चढ्न पाइँदैन थियो त्यहाँ, औकातै हुँदैन। औकात नभएको मान्छेले मोटर कहाँ चढ्ने, रेडियो राख्न पाइँदैन थियो, उनीहरूले रेडियो गर्थे, सारा कुरा गर्थे। तर त्यत्रो सोखमा गरे नि तपाईँको, हुनेसम्म गरे। अझ जुद्ध शमशेरले त धुमधाम गरे, जे जे गरे, कसैको छोरीबेटी हेर्नु हुने राम्रै। अझ त्यो नै सडकमा जाँदाखेरि उनको आँखा चाहिँ झ्याल झ्यालमा गएको आइमाईहरूमा पर्थ्यो। त्यस्तो कथाहरू पनि थुप्रै छन् तपाईँको। त्यस्ता गरेर उनले मोज गरेर गए। हुन त उनीहरूको निम्ति त्यो मोज भयो, तर त्यो बेला यिनीहरूले त्यस्तो किसिमको एउटा लग्जरियस लाइफ बिताएर उनीहरूले गए। तर उनीहरू के लिएर के त लिएर आखिर उनीहरू पनि मरे गए सिधे।
त्यस पछाडिका राजाहरू कस्ता देख्नुभयो?
अब उनीहरूले त्यो बेलाका चाहिँ दुई चारवटा नगरेको, त्यो टाइमले नै गरेको थियो, उनीहरूले गरेको भने समयले नै गर्यो। जस्तै एउटा सोप फ्याक्ट्री भन्यो, साबुन त चाहिराखेको थियो, एउटा सोप फ्याक्ट्री खोल्यो, सले चाहिराखेको थियो, सलेको फ्याक्ट्री गर्यो। टाइमले नै गरेको, त्यो गर्छु नै भनेर गरेको नि। र पञ्चवर्षीय योजना जस्तो यो यो गर्छौँ, देशलाई यसरी गर्छौँ भन्ने कुरो होइन कि अटोमेटिकली दुई चारवटा सुधारको काम चाहिँ गरे। त्यो बेला त्रिचन्द्र कलेज पनि बन्यो, दरबार स्कुल पनि बन्यो, सारा कुरा बन्यो। त्यो समयले नै गरेको हो, गर्छु नै भनेर गरेको होइन, प्लान गरेर। जस्तो अब त्रिभुवन विश्वविद्यालय त प्लानको वे उसमा तरिकामा बन्यो त्यो युनिभर्सिटी, त्यही तरिकाले गर्यो।
हो हो हो। पछि पछि समय निकै बिताइसकेछौँ हामी, यति रोचक वार्ता भइरहेछ।
त्यस्तो त भयो।
राजाहरू पनि त त्रिभुवन, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र सबै देख्नुभयो होइन?
मैले देख्नु चारजना राजा देख्नु।
को अलिक प्रभावकारी लाग्यो?
त्यो सबभन्दा त उयो हो तपाईँको यो के अरे त्रिभुवनको। किन त्यो बेला कङ्ग्रेसले जनक्रान्ति पनि गर्यो, कम्युनिस्टले पनि क्रान्ति गर्यो भनौँ, सबैले गरे। तर उनले आफ्नो श्रीपेच, आफ्नो तपाईँको राज्यको जुन जुन ऊ छ त्यसलाई बाजी राखेर त्यति चाहिँ राजदरबार त्याग नगरेको भए उनलाई त कसैले मर्डर गर्ने कुरै आएन होइन। हुन त हो, नराम्रो हो, एउटा देशको एउटा सार्वभौम सत्ता भएको देशको एउटा राजाले अरूमा चाहिँ गएर रिफ्युजीको उसमा चाहिँ शरण गर्नु त्यो राम्रो कुरो थिएन। तर परिस्थितिले त्यति नगरिदिएको भए जनक्रान्तिले त्यतिको सफलता पाउने थिएन, त्यो मेलमिलाप त सम्भव थिएन। तर उनी आएपछि 2007 सालमा प्रजातन्त्रको घोषणा गर्नु नै त्यो म्याग्ना चार्टर त भयो नि देशको निम्ति। त्यही बेलादेखिको अब वक्त हाम्रो बोल्ने चाहिँ स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, सब कुरो त्यही बेलादेखि भयो। नत्र त यो त्यो बेलादेखि भन्दा अगाडि त एउटा फर्बिडन सिटी जस्तो थियो। काठमाडौँको मान्छे अथवा पाटनको मान्छे वीरगन्ज जानु पऱ्यो भने चन्द्रागढी उसमा गढीमा त्यहाँबाट राजधानी लिएर जानुपर्छ। त यो मान्छे राजधानी लिएर आएको छ, रोकटोक नगरेर छोडिदिनु भन्छ। उतातिरको मान्छे भित्र आउँदाखेरि पनि राजधानी लिएर आउनुपर्छ। यो फर्बिडन सिटी थियो। जो चाहिँ विदेशीहरूले यहाँ आएर किताब लेखे त्यो बेला, सिल्वान लेभी अथवा चाहिँ अब टुची आए, अरू को को आए, जम्मै सरकारी पर्मिसन लिएर भित्र पसे र सरकारी अतिथि भनेर लेखिएको नि तपाईँको।
उनीहरूले गरे। यहाँको मान्छेले त्यो चाहिँ गर्न पनि पाएन, जानु पनि गरेन, एकदम यसमा चाहिँ बस्यो।
त्यसपछिका राजाहरू महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र कस्ता थिए यिनीहरू?
त्यो महेन्द्रको त त्रिभुवनको ठुलो then contribution उनले गर्यो, त्यो ज्यादै राम्रो कुरो आयो। अब महेन्द्रको कुरा त त्यो के गर्ने, बाबुकै त्यो 7 सालकै फलो गरेर उनले त्यही बेला निर्वाचनको निम्ति चुनाव गरिदिएको भए त उनी ज्यादै पपुलर हुने, ज्यादै नेपाल धेरै माथि गइसकेको हुन्थ्यो तपाईँको। त्यो नगरिकन निर्वाचन पनि नगर्ने र पार्लियामेन्टरी सांसदको निम्ति पनि निर्वाचन नगर्ने, संविधानको पहिले गर्नु पर्थ्यो। उसको त्रिभुवनको संविधान बनाउने थियो नि, संविधानको त कुरै छोड्नु, ऊ पनि दुवै गरे, संविधानको निम्ति पनि निर्वाचन गराएन, संसदको पनि निर्वाचन गरे, प्रत्यक्ष शासन लान खोज्यो, यताउति गऱ्यो।
हो।
गर्दा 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 15 सालमा आएर बल्ल सङ्घर्ष चाहिँ ज्यादा चर्किएपछि उनले बाध्य भएर निर्वाचन गराए। निर्वाचन गराएर पनि सशङ्कित भएर उनले 17 सालमा चाहिँ पोखिया गते त जननिर्वाचित प्रधानमन्त्रीलाई नै अब समात्न लगाएर थुनामा राखेर जीवनै बर्बाद गरिदिए। देश के गर्ने, 30 वर्ष पञ्चायत लाडेर के गर्ने, त्यो भएन।
त्यो बेलामा तपाईँ पुरातत्व विभागको निर्देशक हुनुहुन्थ्यो।
म पुरातत्व विभाग मेरो पनि गयो निर्देशक
बीपी कोइरालाको सरकारमा तपाईँ पुरातत्व विभागको महानिर्देशक,
त उस त्यही हाम्रो लोक संस्कृतिकै आधारमा बनाएको नि। मैले खोजेको पनि होइन, यिनीहरू मन्त्रीलाई चिनेको पनि होइन। अनि मैले भन्दाखेरि अब नाउँ निस्केपछि गएँ, यो कसलाई दिएको भने कि हाम्रो लोक संस्कृतिबाट ग्रन्थ जसले लेख्यो त्यसैलाई दिएको भने त्यो ग्रन्थ त मैले लेखेको, मदन पुरस्कार पनि पाएको, ल त्यो तपाईँले दिएको, तपाईँले ए पुरातत्वै जानेको छैन, मैले पुरातत्वै पढेको छैन, कसरी काम गर्ने, अब लामो कुरा नगर्ने, तपाईँले हामीले चाहिँ एउटा ऊ दिइसकेँ, अधिकार दिइसकेँ, जानुहोस् भने।
तपाईँको प्रकाशित पुस्तकका
त्यसपछि अनि म लागेको, अनि गरेँ नि पुरातत्वमा निकै ठुल्ठुलो काम पनि गरेँ, कल्चरमा पनि गरेँ। र गरेर के गरेँ, 17 सालको त्यो कुमा त परिहालेँ, सिद्धियो। त्यसपछि अनि गएर चाइना गएँ,
तपाईँले हनुमान ढोकामा राष्ट्रिय मुद्रा सङ्ग्रहालय, भक्तपुरमा राष्ट्रिय चित्र सङ्ग्रहालय, ललितपुरमा राष्ट्रिय धातुकला सङ्ग्रहालय र बुद्धको जन्मथलो लुम्बिनीको उत्खनन गर्नुभयो।
गरेको त्यो बेला गरेको, जम्मै गरेको, जम्मै गरेँ त्यो बेला, त्यो जम्मै गरेको त्यो बेला गरेको, जम्मै घुमेको पनि।